अल्छी लाग्छ मलाई।
त्यो बेडी नखानु भन्यो, बेडी खाउँ खाउँ
फुल फुल मकै खान्छु है म त।
ल
लाग्छ। अनि मकै भट्टा भुट्यो, कत्रो कत्रो खेद्यो।
अब हामी मकै भटमास खान्छौँ।
खानु खानु, अब बिडी रोकेर पनि के गर्नु अब?
अब नखानु नखानु भयो।
नखानु
अघि नै होला
तिहारदेखि छोडेको बेडी छोड्नु छोडे।
तयार
नानी, त्यो भुँडी त बल गरेर चाहिँ what what. अन्त हाम्रो माइली र माइला ज्वाइँ त रोएर धुमधाम गर्यो। उनीहरू रुँदा मेरो नि झन्डै आँसु आयो। त्यस्तो त्यो सार भएको भयो नि, कहाँ गयो मान्छे हो नि।
खानुभन्दा अघि नै त्यो
गुन्द्रुक खानुपर्ने। शेरबहादुर कहाँ गए?
हाम्रो छैन नानी, बनाएन।
शेरबहादुर फुपाजु मकै भटमाससँग
हाम्रो सागै छैन अहिले, भएन। रोट्याङ थिएन।
हाम्रो माइली बहिनीको नारायण खोलामा थुप्रो छ अरे, मनाउनु लाभ हुन्छ अरे।
एक डल्ला घिउ र गुन्द्रुक लिएर आउनु भने शेरबहादुर फुपाजु हरायो।
गुन्द्रुक ल्याउनु म सक्दिनँ भन्छ।
ए
ल्याएन
गुन्द्रुक त हाम्रो दुईवटाले घर छ।
ल्याएन, छैन घरमा उनीहरूको पनि।
गुन्द्रुक यहाँ अस्ति सुकाएको है कपालको
कसको घरमा?
छोरा गुन्द्रुक
हजुर, कसको घर?
तिन घरेमा, तिन घरेमा
घनश्यामका ए
नुन अलिकति चर्को होइन, थोरै।
सञ्जीव र तुलसी कहाँ गयो?
हाम्रो कान्छा त 9 बजे 11 बजे आउने मान्छे के आउँदैन छिटो।
अहिले यहाँ धन्दा गर्ने मान्छे छैन, किन हरायो त केटाहरू?
आउँछ हाम्रो कान्छाले त कहिले गर्दैन नानी। त्यो मुखले ठिक्क पार्छ, कहिले गर्दैन।
तपाईँ बुवाले घुम्न फोन छ।
तपाईँको साथी कस्तो खालको छ? बाल सखी भेट भएको पहिलेको छोडेर हिँड्ने यस्तो हुन्छ।
अहिले एकछिनपछि आउँदाखेरि अर्कै भएर आउँछन् मेरो साथी।
आमाले के के लाउनु भयो? चामल
चामल
है, ढिलो पकाउँदा हुँदैन।
होइन, अरूले मान्दैन नि त, ल्याउनु त हामी खाउँला नि केटाहरू।
हुन्छ, फापरको ढिलो भएमा
कोदो कोदो
पाक्यो मकै।
कहाँ हिँड्यो है त्यो काम चाहिँ?
जानु सक्नु।
हाँडी पनि बनाउनु छोडिहालेँ। मम्मी खुब बनाउँछ त्यसले
हाँडी कसरी बनाउँछ यो?
टाढा जस्तो टर्खा,
त्यो मकै हालौँ न।
अनि त्यो टर्खा लौराबाट सट्ट घुमाएर मार्छ बिचमा।
अनि हातले माटो अडल्लो माडेको माटो राखेर घुमाउने हो।
मकै खाँदै हुनुहुन्छ 3 नम्बर वडाको अध्यक्ष टेकबहादुर रजन मगरज्यू। फुलफुल मकै खाइसक्नु भएछ सबैले। यहाँ बाले मकै भुट्दै हुनुहुन्छ हाँडीमा। आमाले चामलको भात पकाउनु लाग्दै हुनुहुन्छ। यहाँ 2 नम्बर वडाको वडा अध्यक्ष शङ्कर भण्डारी पनि मकै खाँदै हुनुहुन्छ, भटमास र मकै।
अनि ढेँडो पनि
उहाँले चाहिँ फुलफुल मकै खाइसकेर अहिले भटमास भटमास खान थाल्नु भएको रहेछ। आज हामी चनौटेमा बाले भुटेको मकै खाँदैछौँ। यो हाँडी कति वर्ष पुरानो भयो बा?
मैले हलसीबाट ल्याएर नानी त्यस्तो भयो, म जस्तै भयो।
हलसीबाट कति वर्ष पहिले ल्याउनु भयो?
भयो नानी 12-14 वर्ष जस्तो।
12-14 वर्ष भयो।
जतन गरे त हुन्थ्यो नि, जतन भएन।
कराईमा भुटेको भन्दा हाँडीमा भुटेको मिठो मकै होइन?
डट्दैन है।
अमलो पनि हुन्छ।
गाउँघरतिर यस्तो हाँडीहरू त हराइसक्यो होला होइन?
हलसीमा त ल्याऊ भन्न किन्ने मान्छेहरू त ल्याउँछ होला नि बेच्ने।
हामीलाई तातो तातो भयो आगो बालेकोले पनि,
पहिले पहिले चाहिँ ढेकीमा चिउरा कुट्ने बेलामा हाँडी चाहिन्छ भने हाँडी किन्न जान्थ्यो, चिउरा कुट्ने हाँडी बोकेर।
हाम्रो हाँडी लान्थ्यो गाउँतिर, त्यो हाँडीमा
आगो बालेर तापेकोले एकदम तातो भइरहेछ हामीलाई। सिस्नो ल्याउनु यता, त्यो सिस्नो यता राख्नु।
बिहान टिपेको
यो सिस्नो हो,
अहिले त तरकारी
यो यसरी टिप्ने हो। अनि मैले तरकारी नखानु मन लाग्यो भने
यो शङ्कर भण्डारीजीले चाहिँ खानुहुन्न अरे भनेको हामीले सुनिरहेछौँ, तर हामी यो सिस्नो पकाएर अहिले मजाले खान्छौँ। फापरको पिठोको ढिँडो पनि पकाउँछौँ।
यो सिस्नो टिप्ने चिम्टा हो, टिप्ने हो।
अनि रातो भालेको मासु पनि खान्छौँ। हाम्रो सञ्जीव चौधरीहरू कहाँ गए?
खै।
हाम्रो यो फिकलको पर्यटकीय गाउँमा हामी अहिले आगो ताप्दैछौँ चनौटेमा।
हाल्नु अलिक।